स्वागत छ साथीहरू, व्याकरणको लघुतावाची शब्दको शब्द पहिचानमा यहाँहरूलाई स्वागत छ। अब लघुतावाची शब्द भन्ने बुझाउनको लागि पहिला माथिको परिभाषा हेरौँ। वस्तुको सानो रूपलाई संकेत गर्ने शब्दलाई लघुतावाची शब्द भनिन्छ भनेको छ। कुनै पनि वस्तु छ त्यसको सानो रूपलाई संकेत गर्छ है। पत्र भनेको ठुलो भयो नि, पत्रिका भनेको सानो भयो हो। कचौरा भनेको ठुलो कचौरा भयो भने कचौरी भनेको सानो भयो। चरो भनेको ठुलो जनाउँछ भने चरी भनेको सानो जनाउँछ। टिको भनेको ठुलो जनाउँछ भने टिकी भनेको सानो जनाउँछ हो। यस्तै लघुतावाची शब्द कसरी निर्माण हुन्छन् त अब हेरौँ है। अघि हामीले के बुझ्यौँ भन्दा वस्तुको सानो अवस्था अथवा वस्तुको सानो रूप बुझाउने चाहिँ लघुतावाची शब्द भन्यौँ। अब यो लघुतावाची शब्द निर्माण कसरी हुन्छ त बुझौँ। एउटा प्रत्ययद्वारा निर्माण गर्न सकिन्छ भने अर्को स्वत निर्माण हुन्छ हो। अब प्रत्ययद्वारा लघुतावाची शब्द कसरी निर्माण हुन्छ हेरौँ। पुस्तक भन्ने शब्दमा इका भन्ने प्रत्यय जोडिएपछि पुस्तिका यो लघुतावाची शब्द निर्माण भयो। थाल भन्ने शब्दमा इया भन्ने प्रत्यय जोडेर थालिया भन्ने शब्दको विकास भयो, निर्माण भयो। घण्ट भन्ने शब्दमा इ प्रत्यय जोडेर घन्टी भयो हो। अब स्वत निर्माण कसरी हुन्छन् हो। पानी भन्ने एउटा शब्दको थोपो, यसमा त केही सम्बन्धै छैन, पानीको थोपो यो चाहिँ हाम्रो समाजमा प्रचलित छ। आगोको झिल्को हो, भातको सितो, सुन्तलाको केस्रो। ठुलो रूप बुझाउने शब्दमा प्रत्यय लागेर बनेका केही लघुतावाची शब्दहरू हेरौँ है। इका प्रत्यय लागेर बनेका पत्र भन्ने ठुलो रूप बुझाउने शब्द हो, यसमा इका प्रत्यय जोडेर पत्र प्लस इका जोडेर पत्रिका भयो हो। ठुलोमा मुद्रा भनेको ठुलो, मुद्रा प्लस इका मुद्रिका भयो। अब इया प्रत्यय लागेर बनेका हेरौँ है। मार्च प्लस इया मचिया हो, खाट प्लस इया खटिया। त्यस्तै यी प्रत्यय लागेर बनेका शब्दहरू हेरौँ। अब लघुतावाचीको लागि कचौरा प्लस ई कचौरी भयो हो, कण्ठ प्लस ई कण्ठी भयो, खुट्टे प्लस ई खुट्टी भयो, खोपो प्लस ई खोपी भयो हो, लौरो प्लस ई लौरी भयो, पटुका प्लस ई पटुकी भयो। त्यस्तै थैलो प्लस ई थैली भयो, ठेको प्लस ई ठेकी भयो। केही लघुतावाची शब्द परम्परित रूपमा स्वत प्रचलित छन् भनेको छ है। अब परम्परित रूपमा प्रचलित भएका शब्दहरू भनेको के हो भन्दाखेरि जुनलाई चाहिँ न कुनै निर्माण प्रक्रिया छन्, समाजले अथवा नेपाली भाषा बोल्ने पूर्वजहरूले बनाएका शब्द भनौँ, यसरी बुझौँ। अचारको फिटको, एक फिटको अचार, यो अचार भन्नेको लघुतावाची शब्द यो फिटको यो सम्बन्धै छैन क्या, कसरी बन्यो भन्ने हो। केराको कोसो, आँपको दानो हो, काँक्राको चिरा, सुपारीको कुड्को, एक कुड्को सुपारी भनेर भनिन्छ नि हो, पान, एक खिली पान भनेर भनिन्छ, मासुको चोक्टो भनिन्छ हो। आज हामीले लघुतावाची शब्दको बारेमा बुझ्यौँ। एजुकेसन गुरु एनपी को वेबसाइट educationgurunp.blogspot.com बाट हामीले कक्षा 6 देखि 10 सम्मको हरेक भिडियो ट्युटोरियलहरू, गाइड भिडियोहरू, रेकर्डेड लेक्चरहरू, त्यसपछि नोट र पिडिएफहरू हामीले अपलोड गरेका छौँ। तपाईँले त्यहाँ गएर भिजिट गरेर आफूलाई चाहिने नोट्स र पिडिएफ, त्यसपछि लेक्चरहरू हेर्न सक्नुहुन्छ। र यो हामीले पढेको लघुतावाची शब्दको अभ्यास चाहिँ हामीले नेक्स्ट देखिएको भिडियोमा चाहिँ राखिदिएका छौँ। त्यो अभ्यास क्लिक गरेर अथवा अगाडिका भिडियोहरू हेर्नु छ भने पनि अगाडि यही यो शब्दको निर्माणको लघुतावाची शब्द हेरेपछि पर्यायवाची शब्द, अनेकार्थी शब्द, श्रुति सम्भिन्नार्थी शब्दहरूको लागि भिडियो छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ।